नमस्कार, यो हो न्यूज 24 टेलिभिजन। न्यूज 8मा स्वागत छ। साङ्घाई सहयोग संगठन एसियाली क्षेत्रको एक प्रमुख बहुपक्षीय मञ्च हो। सन् 2001मा स्थापना हुँदा चीन, रुस, काजाकस्तान, किर्गिस्तान, ताजिकिस्तान र उज्बेकिस्तान यसको सदस्य थिए। अहिले यो संगठनमा भारत, पाकिस्तान, इरान र बेलारुस समेत गरी 10 सदस्य राष्ट्र छन्। नेपाल सन् 2016देखि संवाद साझेदारका रूपमा संलग्न हुँदै आएको छ। खासमा यो संगठनको मुख्य उद्देश्य सीमा विवाद समाधान गर्नु र सीमा क्षेत्रमा सैन्य गतिविधि कम गर्नु रहेको छ। यस्तै आर्थिक विकास, व्यापार, ऊर्जा, यातायात र सांस्कृतिक आदान प्रदानलाई यो संगठनले महत्त्व दिन्छ। विश्वव्यापी रूपमा यो संगठन अमेरिकी प्रभावलाई सन्तुलन गर्ने वैकल्पिक मञ्चको रूपमा पनि स्थापित हुँदै गएको छ। ठूलो भूभाग र जनसङ्ख्या ओगट्ने यो संगठनका सदस्य देशहरूमा विश्वको झण्डै 40% जनसङ्ख्या रहेको छ। सुरुवातमा सैन्य अलायन्स जस्तो देखिने यो संगठनले सदस्य राष्ट्रहरूका लागि वैकल्पिक आर्थिक मोडल पनि प्रस्तुत गर्छ। चीनमा जारी शिखर सम्मेलनमा चीन, रुस, उत्तर कोरिया, भारत लगायतका देशका प्रमुख नेताहरू सहभागी छन्। संवाद साझेदार राष्ट्रको सरकार प्रमुखको हैसियतमा प्रधानमन्त्री केपी शर्मा ओलीले पनि विभिन्न देशका शीर्ष नेताहरूसँग भेट गरिरहेका छन्। नेपाल पनि यो संगठनको सदस्य बन्न प्रयत्नरत छ। नेपालका लागि यो संगठनले ठूला अवसरहरू प्रदान गर्दछन्। आर्थिक रूपमा यसले चीन र भारत जस्ता छिमेकीहरूसँग व्यापार, लगानी र पूर्वाधार विकासमा सहयोग बढाउँछ। नेपालको जलविद्युत क्षमता, कृषि र पर्यटन क्षेत्रमा सदस्य राष्ट्रहरूबाट प्राविधिक तथा वित्तीय सहायता प्राप्त हुन सक्छ। राजनैतिक रूपमा यो संगठनले नेपाललाई भारत र चीन बीच सन्तुलन कायम गर्दै बहुपक्षीय कूटनीतिमा सक्रिय बनाउन सक्छ। तर यसका चुनौतीहरू पनि कम छैनन्। यो संगठनको मर्म अनुसार चल्दा नेपालको असंलग्न विदेश नीतिलाई यसले प्रभावित गर्न सक्छ। अमेरिका लगायतका पश्चिमी शक्तिसँग सम्बन्ध बिग्रिन सक्छ, जसका कारण क्षेत्रीय राजनीतिमा विभाजन ल्याउन सक्छ। तर पनि सङ्घाई सहयोग संगठन नेपालका लागि रणनीतिक अवसर चाहिँ पक्कै हुन सक्छ। नेपालले आफ्नो राष्ट्रिय हितलाई प्राथमिकता दिई यस मञ्चबाट अधिकतम लाभ लिन सक्छ। अब न्यूज 8 का हेडलाइन्स। एससीओ शिखर सम्मेलनमा सी पुटिन र मोदीको चीनमा हुने भएको जमघटले ट्रम्पलाई झड्का। अमेरिका र पश्चिमा राष्ट्रहरू आक्रोशित, पुटिनलाई ओलीले पनि भेटे। नेकपा एमाले दोस्रो विधान महाधिवेशनको चटारोमा पूर्व राष्ट्रपति विद्या भण्डारी माथिको निषेधको प्रतिवाद गर्ने तयारी। विधान महाधिवेशनको सम्मुखमा नेताहरू आरोप प्रत्यारोपमा व्यस्त।
पार्टीको राजनीतिमा एउटा सीमित राजनीतिमा आउनु ठहर गरिसक्यो।
विद्यालय शिक्षा विधेयक विरुद्ध आन्दोलित बनेका निजी विद्यालय सञ्चालकहरू नै विभाजित। सडक आन्दोलनमा सहभागी नहुने नेसनल प्याप्सनको घोषणा।
उहाँले गरेका गल्तीहरूको हैन हामी लिँदैन।
कोरोना महामारीको समयमा सञ्चालनमा ल्याएको झापाको बेलडाँगीमा रहेको कोभिड अस्पताल विगत 4 वर्षदेखि प्रयोगविहीन, सरकार बेखबर बन्दा जीर्ण बन्यो संरचना। र सङ्घर्ष समितिको सक्रियतामा पोखरामा इमेज बचत तथा ऋण सहकारीका बचतकर्ताको रकम धमाधम फिर्ता गरिँदै देवकुमार नेपालीले 1 अर्ब 95 करोड तिर्नुपर्ने। हामी निरन्तर न्युजमा छौँ। चीनको तियानजिनको एससीओमा प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाललाई विश्व मञ्चमा केवल उपस्थित मात्रै नभई रणनीतिक कूटनीतिक कदममा पनि प्रष्टता देखाएका छन्। दक्षिण एसियाबाट दक्षिण पूर्व एसियासम्मका नेतासँग भेटवार्ता, जलवायु परिवर्तनदेखि व्यापार, लगानी र सीमा विवादसम्म बहुआयामिक एजेन्डा लिएर ओलीले नेपालको आवाज बुलन्द गर्ने प्रयास गरेका थिए। प्रस्तुत छ चीनमा प्रधानमन्त्री ओलीको कूटनीतिक र रणनीतिक पक्षबारे विश्लेषणसहित टिभी जर्नलिस्ट अलिसा रियालले तयार पारेको यो सामग्री।
चीनको तियानजिन सोमबार अन्तर्राष्ट्रिय राजनीतिक हलचलमा रह्यो। चीनको यस हलचलले संसारकै शक्तिशाली भन्ने देशहरूलाई पनि कडा पराकम्पनको महसुस गराएको विश्लेषण हुन थालेको छ। यही शक्तिशाली हलचल ल्याउने पक्षहरूमा नेपाल समेत समावेश रह्यो। खासमा संसारका विभिन्न राष्ट्रका नेता भेला भएको साङ्घाई सहयोग संगठन SCO plus शिखर सम्मेलनमा नेपालको प्रतिनिधित्व गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो उपस्थितिले मात्र होइन, बहुपक्षीय र द्विपक्षीय वार्ताले पनि सबैको ध्यान खिचे। प्रधानमन्त्री ओली चीनका राष्ट्रपति सी जिनपिङको व्यक्तिगत निमन्त्रणामा चीन भ्रमणमा रहेका छन्। सम्मेलनमा उनले मुलुकको हित र अन्तर्राष्ट्रिय सम्बन्धबारे आफ्ना धारणा राखेका छन् भने भ्रमणकै क्रममा विभिन्न राष्ट्रका शीर्ष नेताहरूसँगको द्विपक्षीय भेटवार्ता पनि जारी छ। विशेष रूपमा ओली र रुसका राष्ट्रपति भ्लादिमिर पुटिनको भेटमा सबैको नजर केन्द्रित छ। यो भेटले आगामी क्षेत्रीय रणनीति र द्विपक्षीय सम्बन्धका सम्भावनाहरूको संकेत दिने अनुमान गरिएको छ। एसओसी शिखर सम्मेलनको भीडभाड र औपचारिकता बीच एउटा बैठकले नेपाल चीन सम्बन्धलाई अन्तर्राष्ट्रिय मञ्चमा नयाँ दृष्टिकोण प्रदान गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओली र चीनका राष्ट्रपति सी जिनपिङ बीचको द्विपक्षीय भेटवार्ता केवल औपचारिक स्वागत समारोह मात्र थिएन, यो नेपालको बहुपक्षीय कूटनीतिमा सक्रिय उपस्थिति र संवेदनशील भू राजनीतिक मुद्दा विशेष गरी लिपुलेखको प्रतीकात्मक सामना पनि थियो। प्रधानमन्त्री ओलीले एससीओ सम्मेलनको प्लेटफर्ममा दक्षिणी एसिया, दक्षिण पूर्व एसिया र चीन जस्ता महाशक्तिका नेतासँग उच्चस्तरीय भेटघाट गर्दै नेपालको बहुआयामी कूटनीतिक उपस्थितिलाई बलियो बनाउने प्रयास गरे। उनले मालदिप्सका राष्ट्रपति डाक्टर मोहम्मद मुइज्जूसँग जलवायु परिवर्तनका साझा चुनौतीको रूपमा उठाए। हिमाल पग्लिनु र समुद्र सतह बढ्नु जस्ता चुनौती दुवै देशको साझा पीडा हुन्। यसले नेपाललाई जलवायु कूटनीतिमा केन्द्रमा ल्याउने सम्भावना दिएको छ, तर यसलाई व्यवहारिक परियोजनामा परिणत गर्न सकिन्छ कि केवल भाषणमै सीमित रहन्छ भन्ने प्रश्न अझै बाँकी छ। त्यस्तै कम्बोडियाका प्रधानमन्त्री डाक्टर हुन मानेटसँगको भेट व्यापार, लगानी र पर्यटनको अवसरमा केन्द्रित रह्यो। यसले नेपाललाई दक्षिण पूर्वी एसियाली बजारमा पहुँच बढाउने अवसर प्रदान गर्छ, तर नेपालको असुरक्षित लगानी वातावरण, नीतिगत अस्थिरता र संरचनागत कमजोरीले विगतमा यस्ता अवसर बारम्बार गुमाउने बाध्य पार्दै आएको छ। लाओसका राष्ट्रपति डाक्टर थेगलुन सिसौथिससँगको भेटले अति विकसित र भूविकसित राष्ट्रहरूको साझा आवाजलाई जोड दियो। यसलाई नेपालले अन्तर्राष्ट्रिय सहानुभूति र सहयोग जुटाउने रणनीतिका रूपमा प्रयोग गर्न सक्छ, तर यस्ता सहकार्य केवल वक्तव्यमै सीमित भए नेपालले ठोस नतिजा निकाल्न गाह्रो पर्छ। राष्ट्रवादको बाहिरी शैली व्यवहारमा कमजोर। प्रधानमन्त्री ओली र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी बीचको भेटले नेपाल भारत सम्बन्धमा विशिष्ट अवस्थाको संकेत गर्यो। ओलीले यसलाई गहिरो र बहुआयामिक सम्बन्ध भने, तर वास्तविकता भने सीमा विवाद, व्यापार असन्तुलन र पानी ऊर्जा कूटनीतिमा असमानता नै रहेको छ। नेतृत्व स्तरमा राष्ट्रवाद केवल खोक्रो अभिनयमा सीमित छ। संसदमा राष्ट्रवादी भाषण, नयाँ नक्सा सार्वजनिक गरेर जनतालाई उत्साहित बनाउने, तर व्यवहारमा विदेशी दबावसँग सम्झौतामा रमाउने प्रविधि प्रष्ट छ। प्रधानमन्त्री ओलीको चीन भ्रमण यसैको उदाहरण हो। उनले ट्रान्जिट ट्रिटी, केरुङ रेलमार्ग र पारवाहन सम्झौताहरू जस्ता सम्भावनाहरू देखाए, तर भारतसँग व्यवहारिक टकराव गर्ने आँट देखाउन सकेनन्। यसले राष्ट्रवादलाई नारा र प्रदर्शनमा मात्र सीमित गर्यो। भियतनामका प्रधानमन्त्री फामिन्ह चीनसँगको भेटले नेपाल भियतनाम सम्बन्धलाई पुनः सक्रिय बनाएको देखिन्छ। विशेष गरी शिक्षा, संस्कृति र व्यापारमा अवसर खुल्ने सम्भावना देखिएको छ। चीनसँगको भेटले नेपालको रणनीतिक सन्तुलनको चुनौतीलाई अझ स्पष्ट बनायो। ओली लगातार दोस्रो वर्ष राष्ट्रपति सीसँग भेट्दा द्विपक्षीय सहकार्य बलियो बनाउने सहमति भए पनि नेपाल चीन सम्बन्ध सधैँ भारत चीन प्रतिस्पर्धाको छायामा रहने देखिन्छ। नेपालले चीनसँग सहयोग बढाउँदा भारतसँग तनाव बढ्ने र भारतसँग मिल्दा चीन असन्तुष्ट हुने अवस्था सन्तुलनमै ठूलो चुनौती बन्ने देखिन्छ। यसैबीच प्रधानमन्त्री ओलीले एससीओ सम्मेलनमा बहुपक्षीय रूपमा सक्रिय भएर नेपाललाई विश्वमञ्चमा प्रस्तुत गर्ने प्रयास गरे। तर तियानजिन भेटवार्ताले नेपाल चीन सम्बन्धलाई सतही रूपमा मात्र मजबुत बनाएको देखिन्छ। संवेदनशील मुद्दा लिपुलेखमा ठोस प्रगति नभएको स्पष्ट छ। नेपालले आफ्नो आवाज बुलन्द गरेको दावी गरेको छ, तर चीनले यसमा केवल सुन्ने मात्र काम गरेको छ। यसरी हेर्दा ओलीको आपत्ति राष्ट्रिय भावनालाई सम्बोधन गर्ने प्रतीकात्मक कूटनीतिक चाल हो। व्यवहारिक परिणामका लागि नेपाललाई केवल चीनसँग होइन, भारतसँग पनि कठोर र निरन्तर वार्ता गर्नुपर्छ। तर ओली र मोदीको क्षणिक भेट र हात मिलाएको तस्बिर खिच्ने समयभित्र कालापानी, लिपुलेख र लिम्पियाधुरा नेपालको अविभाज्य भूभाग हो भन्ने कुरा प्रधानमन्त्री ओलीले राखेनन् भन्ने अनुमान गर्न सहज छ। सीमा विवाद सम्बन्ध कूटनीतिक अभिव्यक्तिहरू केवल कागजमै सीमित भए नेपालभित्र राजनीतिक लोकप्रियता बढाउने उपकरण मात्र बन्ने देखिन्छ। नेपालले अन्तर्राष्ट्रिय मञ्चमा सक्रिय देखाउनका लागि सबै संवेदनशील भू राजनीतिक मुद्दा दृढ र लगातार दबाव कायम गर्न आवश्यक छ। एससीओ सम्मेलन र द्विपक्षीय भेटवार्ताले नेपाललाई अवसर प्रदान गरे पनि नेपाल भारत चीन त्रिकोणीय सम्बन्धमा सन्तुलन कायम राख्नु चुनौतीपूर्ण छ। नेपालले आफ्नो भौगोलिक स्वाभिमान र राष्ट्रिय हित सुरक्षित गर्न ठोस कूटनीतिक पहल गर्न आवश्यक छ, ताकि बहुपक्षीय मञ्चमा केवल आवाज बुलन्द गर्ने मात्र नभई व्यवहारिक परिणाम पनि सुनिश्चित गर्न सकियोस्। नेपाल अहिले दुई छिमेकी बीच सन्तुलन खोज्न गाह्रो मोडमा उभिएको छ। एकातिर भारत विस्तारवादी रणनीतिमा छ, अर्कोतिर चीन मौन सामरिक खेलमा छ। त्यसैले नेपालले अब सर्वदलीय सहमति बनाएर दीर्घकालीन कूटनीतिक रणनीति तयार गर्नुपर्छ। भारत र चीनसँग सन्तुलन सम्बन्ध कायम राख्दै अरूको भूमि कब्जा नगर्ने तर आफ्नै भूमि कसैलाई नदिने स्पष्ट सन्देश दिनुपर्छ, जुन एक मिनटको भेटमा सम्भव छैन। यदि भारत र चीन दुवैले नेपालको सार्वभौमिकता प्रहार गर्दै गयो भने तेस्रो शक्ति प्रवेशको सम्भावना बलियो हुन्छ। अमेरिका इन्डो पेसिफिक रणनीति मार्फत युरोपेली संघ लोकतन्त्र र मानवाधिकारका रूपमा नेपालमा आफ्नो प्रभाव बढाउन खोजिरहेका छन्, तर यसले नेपालको असुरक्षा अझ बढाउन सक्छ। यी सबै पक्ष हेरेर नेपालले छिमेकीहरूसँग सन्तुलित, स्पष्ट र दृढ हैसियतमा उभिनुपर्ने थियो, तर अहिले ठ्याक्कै यो अवस्था देख्न दुर्लभ देखिएको छ।
नेकपा एमाले यतिबेला दोस्रो विधान महाधिवेशन तयारीको चटारोमा छ। यही भदौ 20 गतेदेखि 22 गतेसम्म चल्ने विधान महाधिवेशनले पार्टीको भाग्य र भविष्यको पनि निर्क्यौल गर्ने देखिन्छ। विद्या भण्डारीमाथिको निषेधले देशव्यापी खैलाबैला मचिरहेको यो समयमा महाधिवेशन प्रतिनिधि पनि एक स्वरमा देखिँदैनन्। यही परिस्थितिका बीच के भन्छन् एमाले नेताहरू, कसरी हुँदैछ आन्तरिक तयारी? एक रिपोर्ट।
अहिलेको राष्ट्रिय राजनीतिको सबैभन्दा ठूलो कम्युनिस्ट दल नेकपा एमाले विधान महाधिवेशनको सन्निकटमा छ। अर्थात् एमालेको विधान महाधिवेशन यही भदौ 20 गते ललितपुरको गोदावरीको सनराइज हलमा भव्य रूपमा उद्घाटन हुँदैछ। विधान महाधिवेशन आउन 4 दिन बाँकी भए पनि पार्टी केन्द्रीय कार्यालय च्यासलमा भने यति बेला विधान महाधिवेशनलाई लिएर नेता कार्यकर्ताहरूमाझ उत्साह थपिएको छ, चहल पहल बढेको छ। विधान महाधिवेशनको तयारी पार्टीले के गरिरहेको छ?
हामीले जम्मा 8वटा समितिहरू बनाएर तयारीको कामलाई तीव्र पारेका छौँ। त्यो अन्तिम चरणमा छन्। एउटा चाहिँ हल व्यवस्थापन, त्यसको मञ्चको साजसज्जा, यातायातको व्यवस्थापनको काम तीव्र रूपमा भइरहेछ। प्रतिनिधिहरू अद्यावधिक गर्ने काम चाहिँ करिब करिब टुङ्गिया छ र अहिले हाम्रो जम्मा प्रतिनिधिको हिसाबले 2033 जना प्रतिनिधिहरू हुनेछन् र सहभागी र प्रतिनिधि गरेर 2350 जनाले विधान महाधिवेशनमा भाग लिन्छन्। सात दोबाटोदेखि उहाँ कार्यक्रम स्थलसम्म हाम्रा विभिन्न गेटहरू बन्नेछन्, त्यसको प्रबन्ध गरिएको छ। उताबाट भक्तपुरबाट आउँदा सूर्यविनायक, कोटेश्वर, यताबाट आउँदा चाहिँ यो थानकोट आसपासहरूमा हामीले welcome गेटहरू राख्नेछौँ र हाम्रो विशेष गरी ध्यान चाहिँ सात दोबाटोबाट कुनै प्रतिनिधिका गाडी घोडाहरू छैनन् भने हामीले जम्मा 10वटा बसहरू, साझाका बसहरू सात दोबाटोबाट संविधान स्थलमा जाने आउने त्यो व्यवस्था हामीले गर्दछौँ।
के के हुँदैछन् अन्य तयारी? स्वयंसेवक र सुरक्षाकर्मी परिचालन गरिने, स्वास्थ्यकर्मीको प्रबन्ध, मिडिया डेस्कको स्थापना, प्रतिनिधिले क्यूआर स्क्यान गरेर प्रवेश गर्ने, सांस्कृतिक र झाँकी प्रस्तुत गरिने, विभिन्न पार्टीबाट आएका 317 जनालाई आयोजकका रूपमा समेटिने। नेकपा एमाले विधान महाधिवेशनमा आउने प्रतिनिधिहरूलाई कसरी उद्घाटन स्थलसम्म पुर्याउँछ र कसरी व्यवस्थापन गरिरहेको छ? समग्रमा विधान महाधिवेशनमा के कस्ता एजेन्डाहरू उठ्नेछन्, कुन कुन नेताले कस्ता कस्ता दस्तावेजहरू पेश गर्नेछन्?
दस्तावेजीकरणको तयारीको पाटोमा हामीले अध्यक्षद्वारा प्रस्तुत गर्ने राजनीतिक प्रतिवेदन, उपाध्यक्षद्वारा प्रस्तुत गर्ने विधान संशोधन सम्बन्धी प्रस्ताव, महासचिवद्वारा प्रस्तुत गर्ने सङ्गठनात्मक प्रस्तावका अतिरिक्त हाम्रा 4वटा आयोगहरू छन्। केन्द्रीय अनुशासन आयोग, केन्द्रीय लेखा परीक्षण आयोग, केन्द्रीय निर्वाचन आयोग र केन्द्रीय सल्लाहकार परिषदबाट आफ्ना आफ्ना प्रतिवेदनहरू प्रस्तुत छन् भनेपछि यो सबै तयारी भइसकेको छ।
अन्य राजनीतिक कार्यदिशा के के?
निर्णायक राष्ट्रिय शक्ति निर्माण हाम्रो संकल्प, समृद्ध नेपाल सुखी नेपाली राष्ट्रिय गन्तव्य मूल नारा। जबजको मार्ग अनुसार नेपाली विशेषताको समाजवादको खोजी, समृद्ध नेपाली सुखी नेपाली सहितका नारालाई राष्ट्रिय गन्तव्य बनाउने, नियम र विधि निर्माणमा ऐतिहासिक छलाङ मार्ने दाउ। एमालेको विधान महाधिवेशनले नेताहरूको राजनीतिक भविष्यमा पनि ठूलो बल पुर्याउनेछ। अर्थात् एमालेमा पछिल्लो समय महिला नेत्रीले पार्टीको नेतृत्व लिने र सिङ्गो देशको नेतृत्व लिने गरी अगाडि सार्नुपर्छ भन्ने खालको बहस पनि बढ्दो छ। विशेष गरी पछिल्लो समय पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको एमाले प्रवेशको प्रयास र एमाले गरेको निस्तेजको प्रयासलाई लिएर चर्चाको विषय बनिरहेको छ। एमालेमा रहेका महिला नेत्रीहरू अगाडि सर्ने कि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई अगाडि सारेर महिला नेत्रीको रूपमा यो देशकै प्रधानमन्त्री बनाउने भन्ने बहस पनि एमालेमा छ। तर एमालेमा आबद्ध र पूर्व मुख्यमन्त्री समेत भइसक्नुभएका अष्टलक्ष्मी शाक्यले भने अहिले तत्कालका लागि विद्या भण्डारीको एमाले प्रवेशको ढोका बन्द भएको तर महिला नेत्री अर्थात् यो देशमा महिला प्रधानमन्त्री हुनुपर्ने पक्षमा रहेको बताउनु भएको छ।
पूर्व राष्ट्रपति आउनु हुँदैन, पार्टीको राजनीतिमा एउटा सीमित राजनीतिमा आउनु हुँदैन भन्ने चाहिँ नि पार्टीले ठहर गरिसक्यो होइन, केन्द्रीय कमिटीले निर्णय गरिसक्यो। अब नयाँ नयाँ महिला साथीहरू पनि आउनु भएको छ, योग्य महिलाहरू साथीहरू पनि आउनु भएको छ, दुःख गरेको महिला साथीहरू पनि आउनु भएको छ। अब त्यसो भएको हुनाले मलाई लाग्छ अब त्यो चाहिँ त्यही बेला छलफल गरौँला हामीले। तर होइन व्यक्तिगत अहिले त म के भन्छु र, के पनि भन्दिनँ। त्यो बेला छलफल फेरि सुरु हुन्छ, त्यही बेला मैले चाहिँ आफ्नो के गर्नुपर्ने गरौँला। तर अब प्रधानमन्त्री महिला बन्नुपर्छ भन्ने मेरो प्रष्ट धारणा।
यता भण्डारी पक्षका नेताहरू भने विधान महाधिवेशनमा आउने प्रस्तावमा आफ्ना विमति नसमेटिए खुलेरै आलोचना गर्ने तयारीमा छन्। संविधानले समेत निषेध नगरेको अवस्थामा भण्डारीलाई एमाले प्रवेशमा रोक्नु लोकतन्त्रको मर्म विपरीत रहेको मत भण्डारी पक्षका नेताहरूको छ।
संविधानले कुनै पनि नेपालको संविधानले कोही व्यक्तिलाई पार्टीमा काम नगर्न निषेध गरेका छैन। जस्तो राष्ट्रपतिलाई पनि राष्ट्रपतिलाई कुनै पार्टीको सदस्य नहुनु भनेको छैन। भिन्न मतको रूपमा हामीले माइनट लेखन, बस नोट लेखन गर्ने टोलीलाई तुरुन्तै लेखेर यो हाम्रो चाहिँ फरक मत हो भनेर दियौँ। र त्यो अपानीमा सर्कुलर भएन भन्ने भएपछि हामीले युवराज गेवाली र म संयुक्त रूपमा सही गरेर यस विषयलाई पार्टीको छलफलको विषय बनाइयोस् र भनेर हामीले त्यो प्रस्तुत गरेका छौँ। स्वाभाविक छ आउने महाधिवेशनमा यो विषयमा हाम्रो प्रश्न हुनेछ विधान महाधिवेशनभित्र।
एमालेको दोस्रो विधान महाधिवेशनले पार्टीको आगामी राजनैतिक यात्रा र भविष्य निर्धारण गर्नेछ। त्यही जगमा टेकेर महाधिवेशनको मिति पनि तय गर्नेछ र नेपालको राष्ट्रिय राजनीतिमा फेरि एमालेलाई प्रमुख शक्ति बनाउने लक्ष्य एमाले नेताहरूले बुनिरहेका छन्। विधान महाधिवेशनपछि महाधिवेशन र त्यसपछि मिसन 84लाई सफल पार्ने एमाले नेताहरूको दाउ छ, अर्थात् एमाले नेतृत्वको दाउ छ। अहिलेका अध्यक्ष केपी शर्मा ओलीलाई सर्वसम्मति रूपमा फेरि अगाडि बढाउने पनि एमालेको त्यो तयारी रहेको छ। विधान महाधिवेशनलाई लिएर पार्टी कार्यालयमा पनि चहल पहल बढ्दा पार्टीका नेता कार्यकर्तादेखि तल्लो तहका कार्यकर्ता सम्बन्ध पनि यसको चहल पहल बढेको देखिन्छ। आगामी दिनमा एमालेको विधान महाधिवेशनले राजनीतिक यात्रा कसरी तय गर्छ त्यसको निर्क्योल हुन भने भदौ 22 नै कुर्नुपर्नेछ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गोलका साथमा टिभी जर्नलिस्ट विनोद विक्रम भण्डारी, च्यासल, ललितपुर।
विद्यालय शिक्षा विधेयक विरुद्ध एकसाथ आन्दोलनमा उत्रिएका निजी विद्यालय सञ्चालकहरू विभाजित भएका छन्। नेपाल शिक्षक महासंघका साथै निजी विद्यालय सञ्चालक शिक्षा विधेयकका विरुद्धमा आन्दोलनमा छन्। प्याप्सन, नेसनल प्याप्सन, हिसान लगायतले निजी विद्यालयहरू नाफामूलक हुनुपर्ने भन्दै चरणबद्ध आन्दोलनको घोषणा गरेका थिए। आन्दोलन अझ सशक्त बनाउने घोषणा भइरहँदा नेसनल प्याप्सनले भने आन्दोलनबाट हात झिकेको छ। टिभी जर्नलिस्ट नवरा चालिसेको रिपोर्ट। निजी विद्यालय सञ्चालकहरू आबद्ध संस्थाहरूको पूर्व घोषित कार्यक्रम अनुसार सोमबार निजी विद्यालयका विद्यार्थी बोक्ने बसहरू काठमाडौँमा सडकमा प्रदर्शन गरिएका थिए। विद्यालय शिक्षा विधेयकका विरुद्ध निजी विद्यालय सञ्चालकहरू पनि अहिले आन्दोलनमै छन्। निजी विद्यालय सञ्चालकहरूको संस्था हिसान, प्याप्सन, नेसनल प्याप्सन संयुक्त रूपमा विधेयक विरुद्ध आन्दोलन घोषणा गरिरहेका छन्। शिक्षण संस्था नै बन्द गर्ने सम्मको घोषणा गरेका उनीहरूले आन्दोलन अझै चर्काउने चेतावनी दिइरहेका बेला निजी विद्यालय सञ्चालकहरूको एउटा संस्था नेसनल प्याप्सन आन्दोलनबाट पछि हटेको।
छ। नेशनल प्याप्सनले सोमबार पत्रकार सम्मेलन गरी सडक आन्दोलनमा सहभागी नहुने जनाएको हो। नेशनल प्याप्सनका पूर्व अध्यक्षहरू कर्णबहादुर साई, ऋतुराज सापकोटा, निवर्तमान अध्यक्ष पाण्डव हमाल ठकुरी र अध्यक्ष गीता छेत्री राणाले हस्ताक्षर गर्दै शिक्षा विधेयकमा भइरहेको निजी स्कुलको आन्दोलनप्रति असहमति जनाएका छन्। विधेयकका विषयमा असहमति रहे पनि सडकमै आउनु जायज नभएको भन्दै सडक आन्दोलनमा नआउने घोषणा गरिएको छ।
त्यो शुल्कमा पनि न्याय हुनुपर्छ, अभिभावकलाई पनि न्याय हुनुपर्छ, समाजलाई न्याय हुनुपर्छ भन्ने चल्ने एउटा सङ्गठन यो नेसनल प्याप्सन छ। यसले सबै वर्गको हकहितको लागि काम गर्दैछ। तर कुनै सङ्गठनको आफ्नो आफ्नो उद्देश्य छ होइन, ती उद्देश्य अनुसार त उहाँहरूले आफ्नो किसिमले कामहरू बढाएको छ भने उहाँले गरेका काम, उहाँले गरेका आन्दोलन, उहाँले गरेका गल्तीहरूको होइन हामी चाहिँ त्यसको चाहिँ लिँदैन त्यसलाई।
संविधानको धारा 31 ले शिक्षालाई मौलिक अधिकारको रूपमा राखिएको छ। माध्यमिक तहसम्मको शिक्षालाई अनिवार्य र निशुल्क भनिएको छ। तर निजी स्कुलहरू भने यति बेला कम्पनीमा दर्ता भएका स्कुलहरू गैर नाफामूलक हुन सक्दैन भन्दै सडकमा उत्रिएका हुन्। नेशनल प्याप्सनले आफ्नो समकक्षी निजी स्कुलको आन्दोलनभन्दा फरक तरिकाले शिक्षा विधेयकमा लड्ने बताएको छ। निजी स्कुलका शिक्षक कर्मचारीको सामाजिक सुरक्षा कोष सबै खालका विद्यालयहरूले पालना गर्न नसक्ने भन्दै सबै निजी स्कुलहरू सामाजिक सुरक्षा कोषमा जान नसक्ने अवस्था रहेको पनि राणाको भनाइ छ।
यो मलाई के लाग्छ भने लामो समयदेखि पछि आएको होइन विद्यालय शिक्षा विधेयक चाहिँ बन्नैपर्छ होइन। यसलाई कुनै पनि नाममा होइन यसलाई रोक्नु चाहिँ मिल्दैन, चाहे त्यो आन्दोलन भन्नुहोस् जेसुकै भयो भने रोक्ने होइन, बरु यसलाई छलफल र संवाद गरेर निष्कर्षमा पुर्याउन चाहिँ सकिन्छ। अब यो आन्दोलन आदिले गर्दा त यो रोकिने अवस्था पुग्ने अवस्था देखिएको छ कि यसलाई रोक्नु यो विधेयक आउनुबाट चाहिँ कुनै पनि बाधा विरोध चाहिँ आउनु हुँदैन।
निजी स्कुलका सञ्चालकहरूमा एकमत नभएको अवस्थामा शिक्षा विधेयकमा उल्लेख गरिएको प्रावधानलाई निजी स्कुलहरूलाई कार्यान्वयन गर्न समस्या पर्ने हुँदा नेशनल प्याप्सनले आफ्नो आन्दोलनलाई फरक तरिकाले अघि सार्ने तयारी गरेको छ।
शुल्क पूर्ण रूपमा छात्रवृत्तिमा जे किसिमको विसफुल कुरा आयो, त्यहाँ विसफुल कुरा आएको छ कि जनप्रतिनिधिज्यूहरूले टन्न कमाएपछि ढ्याक्कै दिनुपर्छ भन्ने हिसाबबाट उहाँहरूले सर्फेसमा भन्नुभयो। तर रियलमा विद्यालयको कमाउने स्रोत त एउटै छ, अभिभावकले दिने शुल्क। त्यो शुल्कबाट जुन वितरण हुन्छ त्यो वितरणमा अनुचित किसिमको चाहिँ मुनाफा गरेको छ भने तपाईँहरूले एकदम क्वेसन गर्न पाउनुभएको हो, नत्र भने तपाईँको के त भन्दा वृद्धि विकासको लागि टिचरको डेभलपमेन्टमा खर्च गर्नुभएको छ, सबै गर्नुभएको छ। त्यो।
शिक्षा क्षेत्रलाई गैर नाफामूलक बनाउन नसकिने भन्दै धावा बोलेको निजी विद्यालय सञ्चालकहरू बीच नै आएको विभाजनले शिक्षा विधेयक अगाडि बढाउन बल मिलेको छ। तर निजी विद्यालयका सञ्चालकहरू विद्यार्थीको पठन पाठनप्रति जिम्मेवार बन्दै सडक आन्दोलनबाट पछि हटेका बेला सामुदायिक विद्यालयका शिक्षकहरू पनि लचिलो बन्नुपर्ने पाठ सिकाएको छ। न्यूज 24 टेलिभिजनको लागि क्यामेरामा अशोक मानन्धरको साथमा टिभी जर्नलिस्ट नवराज चालिसे, काठमाडौँ। कोरोना महामारीको समयमा झापाको दमक नगरपालिका 2 बेलडाङ्गीमा सञ्चालनमा ल्याइएको कोभिड-19 अस्पताल विगत 4 वर्षदेखि प्रयोगविहीन अवस्थामा छ। भुटानी शरणार्थी शिविरमा दुईवटा अस्थायी भवन मर्मत गरेर निर्माण गरिएको 30 शैय्याको सो अस्पतालको लागि करिब 70 लाख रुपैयाँ खर्च गरिएको थियो, तर यो अहिले प्रयोगविहीन भएको छ। एक रिपोर्ट।
झापाको दमकको बेलडाङ्गी भन्दा ठिक उत्तर लाग्ने बित्तिकै एउटा सेतो भवन देखिन्छ। यो भवन पक्की संरचना हो, तर यहाँ काँस र घाँसले ढाकेको छ। यहाँभित्र छिरेर जानु पर्यो भने पनि यी घाँस, काँडा र काँसलाई पन्छाउँदै जानुपर्छ। कोरोना महामारीका समय खुला र फराकिलो ठाउँमा रहेको यस अस्थायी अस्पतालमा बसेर धेरैको ज्यान जोगाएका थिए। कैयौंको ज्यान बचाउन सफल भएको यो ठाउँ अहिले आफै मरणासन्न अवस्थामा पुगेको छ। यहाँ भएका सबै संरचना भत्किएका छन्। कोभिड अस्पताल बन्द गरेपछि यहाँ जडान गरिएका मेसिन, उपकरण र बिरामी सुत्ने बेड त दमक नगरपालिकाले दमक अस्पतालमा लग्यो, तर त्यो देखि बाहेकका अन्य सामानहरूमा भने स्थानीयहरूले सबै चोरेर लगे। अहिले यो बेवारिसी अवस्थामा छ, खण्डहर बनेको छ। अस्थायी कोभिड अस्पताल बनाएकै बेला यसलाई कोभिडपछि दमकको उत्तरी क्षेत्रका नागरिकले स्वास्थ्य उपचारका लागि सुविधा सम्पन्न आधुनिक आधारभूत उपचार केन्द्र सञ्चालन गर्ने परिकल्पना गरिएको थियो। त्यसैले गर्दा यहाँ त्यही अनुरूपका संरचना पनि बनेका थिए। सहयोगी दाताहरूले पनि त्यही सोचका साथ त्यसबेला सहयोग पनि गरे। राज्यका 3 तहबाट यहाँ करोड बढीको लगानी पनि भयो, तर कोभिड सकिएसँगै यो संरचना पनि मासिँदै गएको छ। हिजो विपद र आपतकालीन समयमा यो ठाउँमा अस्थायी कोभिड अस्पताल चलाउन दिने वन र बनेको संरचनालाई निरन्तरता दिन्छु भन्ने स्थानीय सरकार बीचको टकरावका कारण राज्य र जनसमुदायको लगानीमा बनेको यो करोडौंको संरचना अहिले बालुवामा पानी हाले जस्तै बनेको छ।
अब यसलाई चाहिँ केही चिजमा व्यवस्थापन गर्न पाएदेखि त लाखौँको सम्पत्ति छ यहाँ, त्यो सम्पत्तिलाई सुरक्षा गर्दै हुन्थ्यो भन्ने चाहिँ हाम्रो माग हो यहाँका आम जनताको। भोलि गएर जहाँ जहाँ जे जे भन्नुपर्दा पनि हामी यहाँको जनताले एक स्वरमा यही कुरा भन्छ, यसको संरक्षण होस्, यो यो दुरुपयोग भयो, यो चोरी डकैती भइरहेको छ, त्यहाँका झ्याल छैन, ढोका छैन, अहिले गएर हेर्न सकिन्छ, त्यहाँ सिसा फुटाएर केही पनि छैन।
नगरपालिकाले यहाँ दुईवटा भवन बनाएको थियो। एक भवनलाई अस्पताल र अर्को भवनलाई कर्मचारी आवासको रूपमा तयार पारेको थियो। 2078 सालको कार्तिकसम्म सञ्चालनमा रहेको सो अस्पताल त्यसपछि बन्द छ। संरक्षण अभावका कारण हाल अस्पताल परिसर झाडीले ढाकिएको छ भने संरचना बिस्तारै जीर्ण हुँदै गएको छ। यहाँ कोरोना महामारी पश्चात दमक नगरपालिकासँग समन्वय गरेर मानव सेवा आश्रम सञ्चालनमा ल्याइएको थियो, तर हाँसदुसी सामुदायिक वन र नगरपालिका बीचको टकरावका कारण आश्रम त्यहाँबाट विस्थापित बन्नु पर्यो। मानव सेवा आश्रमले केही समय उक्त भवनमा असहाय नागरिकलाई राख्ने प्रयास गरे पनि सामुदायिक वनको अनुमति नपाउँदा कार्य अवरुद्ध भएको हो। खासमा वनको जमिनमा कुनै पनि स्थायी वा पक्की संरचना अन्य कुनै पनि निकायले बनाउन नपाउने कानुनी प्रावधान छ, तर तत्कालीन समयमा आपतकालीन विपदको अवस्थामा स्थायी संरचना नै बनिसकेपछि त्यसको निरन्तर सञ्चालन हुनुपर्छ। सरकारी लगानीमै बनेको भवनलाई सरकारले चाहने हो भने यो सञ्चालन गर्न नसक्ने कुनै अवस्था छैन। आवश्यक प्रक्रिया पूरा गरेर यो संरचनाको उपयोगिताका बारेमा सरकारवाला बीच छलफल गरी ओगटिएको जमिनको भोगाधिकार सहित प्रयोग गर्न पाउने प्रावधान पनि रहेको छ। भवन सञ्चालन गर्न दिन सकिने प्रावधान रहेको डिभिजन वन कार्यालय झापाले पनि स्वीकार गरिरहेको छ। तर भएको संरचना जीर्ण बनुन्जेल पनि थप प्रक्रिया अगाडि नबढ्नु चाहिँ राज्यको उदासीनता मात्र रहेको जानकारहरू बताउँछन्। यता दमक नगरपालिका 2 का वडा अध्यक्ष प्रजापति सापकोटाले उक्त अस्पताल संरक्षण र प्रयोगका विषयमा आफूहरूले चासो दिइरहेको बताउँछन्।
अहिले हामी दसैँभन्दा अगाडि यो कोभिड हस्पिटललाई मानव उद्धार सेवा आश्रम हाम्रो चाहिँ 2 नम्बर वार्डमा पुरानो वार्ड कार्यालयमा हाम्रो चाहिँ अहिले पनि 28-30 जना छन्। बाटोमा होइन त्यो असहाय होइन बिरामी उहाँहरू चाहिँ अब होइन कसैको आफन्त नभइकन बाटोमा लडिराखेका मान्छेहरू, बाटोमा हिँडिराखेका मान्छेहरू, बिरामी भएर अशक्त भएका मान्छेहरूलाई उपचार गर्ने र त्यहाँ खाना बस्नको व्यवस्था गर्नको लागि हामीले पुरानो वार्ड कार्यालयमा हामीले चाहिँ त्यहाँ व्यवस्था गरेका छौँ। त्यही चाहिँ मानव आश्रम चाहिँ हामीले यहाँ ल्याएर सार्ने अहिले तत्कालको लागि।
करिब करोड रुपियाँ खर्च गरेर निर्माण गरिएको अस्पताल लामो समयसम्म प्रयोगमा नआउनु राज्यको लगानी र जनताको करको दुरुपयोग हो। यसतर्फ सरकारवाला निकायले तत्कालै प्रभावकारी कदम चाल्नु आवश्यक छ। न्यूज 24 टेलिभिजनका लागि झापाबाट टिभी जर्नलिस्ट युवराज आचार्यको रिपोर्ट।
न्युज र जेबाइसन पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। चीनले आयोजना गरेको साङ्घाई सहयोग संगठन SCOमा प्रमुख तीन पात्र छन् चिनिया राष्ट्रपति सी जिनपिङ, रुसी राष्ट्रपति भ्लादिमिर पुटिन र भारतका प्रधानमन्त्री नरेन्द्र मोदी। तीन नेताहरूले गरिरहेको साउतीले अमेरिका र पश्चिमा राष्ट्रहरू आक्रोशित बनेका छन्। तीनमध्ये कमजोर भारतमाथि त अमेरिकाले सार्वजनिक टिप्पणी नै गरिसकेको छ। यस्तो बेला जनसङ्ख्या, भूगोल र अन्य हिसाबले विशाल यी राष्ट्र र नेताहरूले कस्तो रणनीति तय गर्लान्, विश्वमै चासो बढेको छ। एक रिपोर्ट।
चीनले आयोजना गरेको सांघाई सहयोग संगठन SCO विश्वमै सर्वाधिक चर्चामा छ। चीनले बिस्तारै आफूलाई शक्तिशाली बनाउँदै लगिरहेको छ भने तीन शक्तिशाली नेताहरू मिलेर विश्वलाई नयाँ सन्देश दिनुपर्नेमा सचेतता देखाइरहेका छन्। यसलाई झल्काउने आधार चिनिया राष्ट्रपति सी जिनपिङ र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको भेटलाई पनि लिन सकिन्छ। मोदीले कैलाश मानसरोवर यात्रा सुरु भएको भनेका छन्, जो नेपालसँग विवादमा रहेको भूमि लिपुलेख हुँदै हुने गर्छ। यस्तै सीले पनि भारत र चीनलाई हात्ती र ड्रागनको संज्ञा दिएका छन्। यी दुई नेताले यस्तो जिकिर गर्दै गर्दा रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले पनि यो सम्मेलनलाई अत्याधिक चासोमा लिएको भन्दै सहयोग आदान प्रदानदेखि ग्लोबल साउथको विषय उठाएका छन्। यी तीन देशसँग भूमि मात्र नभई विशाल जनसंख्या र सम्भावना पनि अत्याधिक छ। तर पनि यस्ता विषयहरू समाधान गर्न क्षेत्रीय सहयोग र सहकार्यमा यिनीहरू आपसी विश्वासको कमीमा देखिन्छन्, जसका कारण खतराहरू रहेका छन्। यद्यपि चीनको तियानजिनमा तीन नेताहरूले गरेको रोचक संवाद अङ्कमाल र हाँसोले भने यतिबेला अमेरिकादेखि पश्चिमाको सातो गइसकेको छ। पुटिनसँग मोदी कनेक्सन र रुसबारे मोदीको विशेष प्रतिक्रिया। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले भारत र रुस काँधमा काँध मिलाएर उभिएको बताएका छन्। कठिन परिस्थितिमा पनि दुवै देश एकसाथ काँधमा काँध मिलाएर उभिएको उनको भनाइ छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँगको द्विपक्षीय भेटमा प्रधानमन्त्री मोदीले नयाँ दिल्ली र मस्को बीचको सहकार्य विश्वव्यापी शान्ति, स्थिरता र समृद्धिका लागि महत्वपूर्ण रहेको समेत भनेका छन्। उनले भनेका छन्, सबैभन्दा कठिन परिस्थितिमा पनि भारत र रुस सधैँ काँधमा काँध मिलाएर उभिएका।
छन्। हाम्रो घनिष्ठ सहयोग दुवै देशका जनताका लागि मात्र नभई विश्व शान्ति, स्थिरता र समृद्धिका लागि पनि महत्वपूर्ण छ। अमेरिकाले भारतीय सामानमा 50% कर लगाउनुका साथै मस्कोबाट छुटमा कच्चा तेल खरिद गर्दा 25% जरिवाना पनि तोकेका बेला यो भेटवार्तालाई थप कूटनीतिक र रणनीतिक मुभको क्षणका रूपमा लिइएको छ। चीन र रुसको पुरानै दोस्ती, भारत पनि भरपर्दो मित्र। चीन र रुस पुरानै दोस्तियारी भएका देश हुन्। यसपटक चीनमा रहेका समय चिनिया राष्ट्रपति सी र रुसी राष्ट्रपति पुटिनले एकपटक पुनः दोस्तियारीको झलक विशेष गरी अमेरिकालाई देखाएका छन्। चीनमा रहेका पुटिनलाई सीले रणनीतिक कदमका एजेन्डामा खरो उत्रिन मज्जाको वातावरण बनाइदिए। यस क्रममा ब्रिक्स देशहरूको सामाजिक आर्थिक विकासमा बाधा पुर्याउने भेदभावपूर्ण प्रतिबन्धहरू विरुद्ध रुस र चीनले साझा अडान लिएको पुटिनले बताएका छन्। रुस र चीन मिलेर महत्वपूर्ण पूर्वाधार परियोजनाहरूको लागि स्रोतहरू परिचालन गर्न विशेष ध्यान दिइरहेको चीनको सरकारी समाचार एजेन्सी सिन्हुवालाई दिएको अन्तर्वार्तामा पुटिनले भनेका छन्। ब्रिक्सलाई विश्वव्यापी चुनौतीहरूको सामना गर्न अझ सक्षम बनाइरहेको पनि उनको भनाइरहेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले ब्रिक्स देशहरूमाथि थप भन्सार महसुल लगाउने धम्की दिइरहेको समयमा चीन, भारत र रुस एकै ठाउँमा दरिलो रूपमा उभिएका देखिन्छन्। यता अमेरिका विरुद्ध एकजुट हुन सक्रिय बनिरहेका यी शक्ति राष्ट्रहरूलाई ट्रम्पले दानापानी नै बन्द गरिदिने शैलीमा धम्की दिइरहेका भने छन्। ट्रम्पले त युरोपेली मुलुकहरूलाई समेत चीन, भारत र रुसमाथि ट्यारिफमा थप कडाई गर्न आह्वान नै गरिसकेका छन्। यी परिस्थितिले उनीहरू थप एकताबद्ध र सक्रिय बन्नु परिरहेको छ। शिखर सम्मेलनमा के भयो? सांघाई सहयोग संगठन एससीओ का सदस्य राष्ट्रका नेताहरूले सोमबार तियानजिन घोषणापत्रमा हस्ताक्षर गरी जारी गरे। सम्झौताले वातावरण संरक्षणको सिद्धान्त अनुसार उद्योग, कुशल फोहोर व्यवस्थापन र स्रोतको प्रयोग लगायत दिगो विकासका मुद्दाहरूमा सहयोगलाई सुदृढ गर्ने प्रतिबद्धता व्यक्त गरेको बताइन्छ। संयुक्त राष्ट्र संघको विषयदेखि चिनिया राष्ट्रपति सी जिनपिङले एससीओ देशहरूसँग चीनको सञ्चित व्यापार 2.3 ट्रिलियन डलर पुर्याएको बताउँदै सहकार्य थप प्रगाढ बन्दै गएको प्रष्ट संकेत दिएका छन्। यस्तै सैन्य सहकार्यदेखि निशस्त्रीकरणमा जोड दिँदै एससीओ राष्ट्रले आतंकवादको सबै रूप र अभिव्यक्तिहरूको निन्दा गरेका छन्। आतंकवाद विरुद्धको लडाईँमा दोहोरो मापदण्ड लागू नगर्ने महत्वमा जोड दिँदै भारतको पहलगाममा भएको आक्रमणको निन्दा समेत गरिएको छ। यस्तै भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले संयुक्त राष्ट्र संघको पुनर्संरचना गर्नुपर्नेमा समेत जोड दिएका छन्। यो सम्मेलनमा धेरै राष्ट्रहरू सहभागी भए पनि तीन शीर्ष नेताहरूले दिएको सन्देशले विश्वमा तरंग पैदा गरिदिएको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
नेकपा एमालेको आसन्न विधान महाधिवेशन सबैको चासोको विषय बनेको छ। तर सक्रिय राजनीतिमा पुनरागमन गरेकी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको लागि भने विधान महाधिवेशनको ढोका बन्द छ। विधान महाधिवेशनको ढोका बन्द गरिए पनि विद्याले आफ्नो राजनीतिक सक्रियता भने घटाएकी छन्। विद्यापछि नहट्ने देखिएपछि एमाले केपी ओली समूहले विद्या समूहलाई कमजोर बनाउने रणनीतिमा लागेको छ। एक रिपोर्ट।
नेकपा एमालेको विधान महाधिवेशन भदौ 20 देखि 22 गतेसम्म काठमाडौँमा हुँदैछ। तर एमालेको राजनीतिमा फर्किएको घोषणा गरेकी विद्या भण्डारीले विधान महाधिवेशनमा प्रवेश नपाउने भएकी छन्। विधान महाधिवेशनमा मात्र होइन, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली हुन्जेल विद्याको एमालेमा पुनरागमन बन्द जस्तै छ। तर उनी भने 45 वर्ष अघिदेखिको आफ्नो पार्टी सदस्यता कसैले खोज्न नसक्ने दावी गर्दै देश दौडामा रहेकी छन्। सम्पर्क कार्यालय समेत स्थापना गरेर आफ्नो सक्रियता बढाउँदै लगेपछि संस्थापन पक्षका नेताहरू विद्या पक्षधर नेताहरूलाई निरुत्साहित गर्न थालेका छन्। पार्टी संगठन निर्माणमा शून्य उपस्थिति रहेको भन्दै विद्या पक्षका नेताहरूलाई हदैसम्म गिराउने लाइनमा संस्थापन पक्षका नेताहरू देखिएका छन्। सोमबार पार्टी केन्द्रीय कार्यालय च्यासलमा आनन्द प्रसाद पोखरेलले लेखेको पुस्तक कम्युनिस्ट पार्टी निर्माणको आधार विमोचनमा सहभागी भएका एमाले संस्थापन पक्षका नेताहरूले पूर्व राष्ट्रपति भण्डारी पक्षमा लागेका नेताहरूलाई संगठनात्मक खुबी नभएको भन्दै आलोचना गरे। वडाको हैसियत नभएका नेताहरू केन्द्रीय पदाधिकारी रहेको भन्दै उनीहरूले विद्या पक्षका नेताहरूप्रति कटाक्ष गरे।
गएको 79 सालको निर्वाचनमा हामीले एउटा नारा दिएका थियौँ, मै जिताउँछु मेरो वडा। देशमा 6743 वटा वडा छन्। हाम्रो कम्तीमा पनि 80% भन्दा बढी वडामा बलियो जनाधार छ, मतलब हाम्रो सङ्गठन छ।
वडा कमिटीहरू छन्, प्रत्येक नेताले आफ्नो वडा जिताइदिएको भए त दिग्विजय नै हासिल गर्थ्यौँ त हामीले। तर हामी कतिपय केन्द्रीय सदस्य हुँला, कतिपय पदाधिकारी हुँला, कति जिल्लाका नेताहरू हुँला, जसले आफ्नो वडासम्म पनि जिताउन सक्दैनौँ। कुरा चाहिँ ठुल्ठुला गर्छौँ।
हरेक वडामा पार्टी कार्यालय निर्माण गर्ने र सञ्चालन गर्ने सामर्थ्य जुटाउन सकेका छैनौँ भने हामी स्वाभाविक रूपमा निर्णायक राष्ट्रिय शक्ति निर्माणको सामर्थ्य जुटाउन सकेका छैनौँ। यसलाई कसरी मूल्याङ्कन गर्ने भनेर भन्दाखेरि वडा तहसम्म कार्यालय सञ्चालन गर्ने कुरा त गाह्रो छ काम भन्ने खालको निष्कर्षमा हामी पुग्यौँ भने हाम्रो क्षमता सीमित छ भनेर बुझ्नु पर्दछ। होइन, हामी गरी छोड्दछौँ भनेर भन्ने भने त्यसले सामर्थ्य निर्माण गर्दछ। वडा तहमा पार्टी कार्यालय सञ्चालन गर्ने सामर्थ्यले नै पार्टी निर्माणलाई टोल तहसम्म विस्तार गर्ने आधार प्रदान गर्दछ भन्ने कुरालाई हामीले बुझ्नु पर्दछ भन्ने मलाई लाग्दछ।
हुन त एमाले संस्थापन पक्षका नेताहरूले भने जस्तै अहिलेसम्म पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको पक्षमा खुलेका नेताहरूको साङ्गठनिक उपस्थिति न्यून देखिन्छ। विद्याको पक्षमा खुलेर लागेको र केन्द्रीय समिति बैठकमा फरक मत दर्ज गरेका एमाले उपाध्यक्ष सुरेन्द्र ग्यावली एमाले भित्र पनि ओझेलका पात्र हुन्। त्यसैले सुरेन्द्र लगायतका नेताहरूलाई संकेत गर्दै ओडा कमिटिका लागि पनि लायक नभएकाहरू पदाधिकारीमा रहेको टिप्पणी ओली पक्षधर नेताहरूले गरेका हुन्। विद्या समूहले भने पार्टीको विधान महाधिवेशनमा विद्याको पार्टी सदस्यतामा विधान महाधिवेशनमा विषय उठान गर्ने तयारी गरेको छ।
दुईटा अब ध्रुवमा या विभिन्न ध्रुवमा मान्छे उभिन्छन्, यो चाहिँ यसले अलिकति पार्टीभित्र द्वन्द्व हुन्छ भन्ने तर्कको ठाउँ केही ठाउँ भए पनि तर निर्वाचनले पार्टी विभाजित भएको अवस्था होइन। र मलाई के लाग्दछ भने म अहिले पनि मेरो अब्जर्भेसनमा यदि त्यो नेकपा नबनेर एमाले मात्रै थियो भने पार्टी विभाजित हुन्थ्यो कि हुँदैन थियो होला।
पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको पार्टी सदस्यता झन्डै 2 वर्ष अघि नै एमाले नवीकरण गरेको थियो। तर पछिल्लो समय ओलीलाई टक्कर दिने गरी राजनीतिक सक्रियता बढाएपछि विद्याको पार्टी सक्रियता पेन्डिङमा राख्ने निष्कर्षमा ओली समूह पुगेको हो। ओली समूहले निषेध गरे पनि देशव्यापी रूपमा पार्टी नेता कार्यकर्ता भेटघाटमा रहेकी भण्डारी 2 दिन अघि मात्रै मध्य प्रदेशमा पार्टी नेता कार्यकर्ताबाट अपार सम्मान पाएकी थिइन्। विभिन्न ठाउँमा देखाएको नेता कार्यकर्ताहरूको मायाले विद्या समूहलाई हौसाएको छ भने ओली पक्ष त्रसित बनेको छ, जसले गर्दा पार्टीका जिम्मेवार नेता कार्यकर्ताहरू व्यक्तिगत रूपमा नै आलोचनामा उत्रिन थालेका छन्। व्यक्तिगत गाली गलौजमा उत्रिएका नेताहरू कसको क्षमता कति छ र जनताले कतिको पत्याएका छन् भन्ने कुरा आगामी निर्वाचन पर्खिनु पर्नेछ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
अब बिजनेस न्युज।
24 बिजनेसका साथमा गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
इमेज बचत तथा ऋण सहकारी लिमिटेडका पीडितले बचत रकम फिर्ता पाउन थालेका छन्। बागलुङका साना बचतकर्ताले बचत फिर्ता पाउन थालेका छन् भने पोखरामा पनि बचत फिर्ता गर्न थालिएको हो। सङ्घर्ष समितिको सक्रियतामा साना बचतकर्ताहरूको रकम फिर्ता गर्न लागि हो। एक रिपोर्ट।
इमेज बचत तथा ऋण सहकारी लिमिटेडका पीडितले बचत रकम फिर्ता पाउने क्रम जारी छ। पहिलो चरणमा 1 लाख रुपैयाँ भन्दा कम बचत भएका बचतकर्ताको रकम फिर्ता गर्न सुरु भएको छ। बागलुङ ढोरपाटन नगरपालिकाका मेयर देवबहादुर नेपाली इमेज सहकारीको बचत रकम अपचलन गरेको आरोपमा पूर्वपक्षका लागि जिल्ला कारागारमा छन्। विगत दाबी अनुसार नेपालीले 1 अर्ब 95 करोड तिर्नुपर्नेछ। अपचलन आरोपित नेपाली कारागारमा रहे पनि इमेज सहकारी पीडित सङ्घर्ष समितिको नेतृत्वमा नेपालीसँग सहकार्य गरेर उनको सम्पत्ति मार्फत बचत फिर्ता गर्न सुरु गरिएको हो। झण्डै 50 बचतकर्ताले सोमबार पोखरामा कुमारी ब्याङ्कको चेक मार्फत बचत फिर्ता पाएका छन्। अदालतको निर्णय पर्खँदा पर्खँदा निराश बनेका साना बचतकर्ता बचत फिर्ता पाउने भएपछि निकै खुसी देखिन्छन्।
अहिले बोलाउँदाखेरि त अब आफूले खाइ नखाइ राखेको पैसा अहिले पाउँछ भन्दाखेरि त खुसी लागिहाल्यो नि।
अब चाहिँ ढुक्क हुनुभयो।
अब चाहिँ पाउँछ भन्ने छ के अरे, अब आज 1 लाखसम्मको दिने भन्ने कुरो भएको छ कि पायो भने त ठिकै भयो नि त। हाम्रो त्यो त अब खाइ नखाइकन राखेको बचत गरेर राखेको पैसा।
खुसी लागिरहेको छ नि। यत्रो वर्षपछि आउनु लाग्छ, त्यो नि खुसी लाग्छ। धेर थोर रकम भए पनि कति मेहनत गरेर राखेको रकम हो, 50-50 गरी जोडेर हाम्रो किराना पसल छ, दिनको दैनिक 50 राखेर यस्तो भएको।
नत्र यस्तो हुन्थेन। कति बचत छ तपाईँको? हाम्रो छ होला 1,50,000।
बागलुङ र पोखरामा 4वटा कार्यालय स्थापना गरी सहकारी सञ्चालन गरिएको थियो। बागलुङमा 1574 बचतकर्ता मध्ये 1606 जना मिलापत्रमा आइसकेका छन्। पोखरामा 525 जना बचतकर्ता रहेकोमा 387 जना मिलापत्रको प्रक्रियामा रहेको सङ्घर्ष समितिले जनाएको छ।
यहाँ पोखराको हकमा पनि हामीले मिलापत्रको प्रोसेस सुरु गरेका छौँ, जसले सानोलाई आज नगद दिने यहाँहरूको अगाडि देखिराख्नु भएको छ, सुरु भइरहेको छ भने ठुलाको हकमा यहाँ पनि तमसुक दिएर व्यवस्था गरेका छौँ, जसमध्ये 387 जना मिलापत्रको चाहिँ एउटा घेराभित्र आइसक्नु भएको छ र कतिपय जिल्ला सरकारी वकिलको कार्यालयमा उहाँहरूको कागज पेस भइसकेको छ। कतिपय मिलापत्रको लागि चाहिँ के भन्छ जिल्ला अदालत कास्कीमा पेस भएको छ।
सहकारीका अध्यक्ष तथा ढोरपाटन नगरपालिकाका प्रमुख देवकुमार नेपालीले एक वर्षभित्र साना बचतकर्तालाई नगद र ठूला बचतकर्तालाई जग्गा फिर्ता गर्ने प्रतिबद्धता गरेका थिए। बागलुङका 613 जनाको करिब 5 करोड रुपैयाँ फिर्ता भइसकेको छ। सोमबार पोखरा शाखाका 527 जना मध्ये 1 लाख मुनिको बचत रहेका 158 जनालाई रकम फिर्ता गर्न थालिएको हो। उनीहरूको करिब 1 करोड रुपैयाँ फिर्ता गर्नुपर्ने हुन्छ। सहकारी सञ्चालक नेपालीले पर्वतको मिना ग्रुप प्राइभेट लिमिटेडसँग सहकार्य गरी सङ्घर्ष समितिको समन्वयमा बचतकर्ताको रकम फिर्ता गर्न सुरु गरिएको हो। बचतकर्ताको रकम फिर्ता गरे बापत सहकारीका अध्यक्ष देवकुमार नेपाली र उनके श्रीमतीको नाममा रहेको सम्पूर्ण घर जग्गा प्राइभेट लिमिटेडलाई हस्तान्तरण गर्ने सम्झौता भएको थियो। सङ्घर्ष समितिको सक्रियतामा संस्थापक देवकुमार नेपालीले बचतकर्तासँग मिलापत्र गरेका हुन्। बचतकर्तासँग उनका दाईले पनि मिलापत्र गरेका छन्। यो मिलापत्रसँगै इमेज सहकारीका बचतकर्ताहरूले ढिलै भए पनि न्याय पाउने भएका छन्। न्यूज 24 टेलिभिजनका लागि कास्कीबाट टिभी जर्नलिस्ट सुमन ढुङ्गाना र राजु गिरीको रिपोर्ट।
न्युज र बाँकी पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज। स्पोर्ट्स न्युजका साथमा
This is the world's #1 best man shampoo. All new Clear Men.
Nepal र बङ्गलादेश बीचको मैत्रीपूर्ण खेलको तयारी अन्तिम चरणमा रहेको छ। खेलका लागि तयारीमा जुटेको नेपाल घरेलु मैदानमा बङ्गलादेशमाथि जित निकाल्ने योजनामा छ। नतिजा बलियो निकाल्न के कसरी भइरहेको छ त तयारी, एक रिपोर्ट। नेपाल बङ्गलादेशसँग मैत्रीपूर्ण खेलको तयारीमा जुटेको छ। घरेलु मैदानमा बङ्गलादेशसँग हुने मैत्रीपूर्ण फुटबलका लागि नेपालले आफ्नो तयारीलाई तीव्रता दिइरहेको हो। नेपाल र बङ्गलादेश बीच फिफा इन्टरनेसनल विन्डोमा आगामी सेप्टेम्बर 6 र 9 तारिकमा दशरथ रङ्गशालामा दुईवटा मैत्रीपूर्ण खेल हुँदैछ। खेल नेपाल फुटबल संघ एन्फाले सोमबार पत्रकार सम्मेलन आयोजना गर्दै आफ्नो तयारीबारे जानकारी दिएको हो। पछिल्लो समयमा दशरथ रङ्गशालामा अन्तर्राष्ट्रिय फुटबल हुन सकेको थिएन। दक्षिण एसियाली प्रतिद्वन्द्वी बङ्गलादेश विरुद्धको खेलसँगै लामो समयपछि नेपालको घरेलु मैदानमा अन्तर्राष्ट्रिय फुटबलमा फर्किनेछ। दुई देशबीच सहमति हुँदा प्रतियोगिता गर्न सकिने भएकोले यो मैत्रीपूर्ण खेल दशरथ रङ्गशालामा हुने भएको हो।
अब यही मैदानमा चाहिँ तपाईँको नोभेम्बरमा यो डिसेम्बरमा चाहिँ साफको क्लब च्याम्पियनसिप हुनु गइरहेछ, वुमेन्स क्लब च्याम्पियनसिप होइन। र 28 अप्रिलदेखि 5 जुनसम्म चाहिँ यो साफको कम्पिटिसन कमिटीले पास गरेको छ र साफले रेटिफाई एक्सकोले रेटिफाई गर्न बाँकी छ होइन। र होम अर अवे भनेर तिनवटा म्याच चाहिँ नेपालमै हुन्छ। हामी यो सबैको तयारीको लागि चाहिँ यहाँ चाहिँ हामीले यो फुटबल चाहिँ इन्टरनेसनल म्याचेस गर्नुपर्ने हुन्छ।
उनले यसका लागि एसियन फुटबल कन्फेडरेसनको स्वीकृति आवश्यक नपर्ने बताए। यो मैत्रीपूर्ण खेलका लागि रङ्गशालाको 25% क्षेत्र खाली नै राखिनेछ। भिआइपीमा 1200 र साधारणतर्फ 8000 टिकट बिक्री गरिने एन्फाका प्रवक्ता सुरेश शाहले जानकारी दिए। दुवै खेलको टिकेटिङ अधिकार एन्फाकै स्वामित्वमा रहनेछ। यद्यपि अनलाइन बिक्रीका लागि टेन्डर खुलाइने एन्फाले उल्लेख गरेको छ। भिआइपी प्यारापेटमा 1000 र सामान्य प्यारापेटतर्फ 500 रुपैयाँ टिकट निर्धारण गरिएको छ। यो मैत्रीपूर्ण खेलको मार्केटिङ र डिजिटल अधिकार एड रिलिज प्रणालीले पाएको छ। बङ्गलादेशको टोली आगामी बुधबार नेपाल आइपुग्ने कार्यक्रम रहेको छ।
प्रतियोगिताको मार्केटिङ डिजिटल अधिकार एडी रिलिज प्राइभेट लिमिटेडलाई प्रदान गरिसकिएको छ भने खेलको प्रत्यक्ष प्रसारण एक्सन स्पोर्ट्स एचडीबाट प्रसारण हुनेछ। दुवै खेलको टिकटिङ अधिकार एन्फाकै स्वामित्वमा रहनेछ।
टिकट दर भिआइपी प्याराफिटतर्फ 1000 र सामान्य प्याराफिटतर्फ 500 निर्धारण गरिएको छ। बङ्गलादेशको राष्ट्रिय टोली सेप्टेम्बर 3 तारिकमा नेपाल आइपुग्ने पनि जानकारी गराउँछु।
इङ्ग्लिस प्रिमियर लिगको पूर्व क्लब लेस्टर सिटीका स्टार हेम्जा चौधरीले पनि यो मैत्रीपूर्ण खेल्ने आशामा नेपाली समर्थक छन्। यद्यपि बङ्गलादेशको टोलीमा उनको सहभागिताबारे अझै अन्यल नै छ। बङ्गलादेशको टोली भद्रकाली स्थित नेपाली सेनाको खेल मैदान र च्यासल स्थित च्यासल रङ्गशालाको मैदानमा अभ्यास गर्नेछन्। मुख्य प्रशिक्षक म्याट रसको प्रशिक्षणमा नेपाली टोलीले प्रशिक्षण गरिरहेको छ। एन्फाले यो मैत्रीपूर्ण खेलका लागि 1,27,58,000 अनुमानित खर्च हुने उल्लेख गरेको छ। खेल फ्लड लाइटमा साँझ 5:30 बजे सञ्चालन हुनेछ। अब 24 वेदर अपडेट।
वेदर न्युजका साथमा एसियन पेन्ट्स।
अब न्युज 8 को अन्त्यमा पुनः हेडलाइन्स। एससीओ शिखर सम्मेलनमा सी, पुटिन र मोदीको चीनमा भएको जमघटले ट्रम्पलाई झट्का। अमेरिका र पश्चिमा राष्ट्रहरू आक्रोशित, पुटिनलाई ओलीले पनि भेटे। नेकपा एमाले दोस्रो विधान महाधिवेशनको चटारोमा पूर्व राष्ट्रपति विद्या भण्डारीमाथिको निषेधको प्रतिवाद गर्ने तयारी। विधान महाधिवेशनको सम्मुखमा नेताहरू आरोप प्रत्यारोपमा व्यस्त।
पार्टीको राजनीतिमा एउटा सीमित राजनीतिमा आउनु हुँदैन चाहिँ पार्टीले ठहर गरिसक्यो।
विद्यालय शिक्षा विधेयक विरुद्ध आन्दोलित बनेका निजी विद्यालय सञ्चालकहरू नै विभाजित, सडक आन्दोलनमा सहभागी नहुने नेसनल प्याप्सनको घोषणा। कोरोना महामारीको समयमा सञ्चालनमा ल्याएको झापाको बेलडाङ्गीमा रहेको कोभिड अस्पताल विगत 4 वर्षदेखि प्रयोगविहीन, सरकार बेखबर बन्दा जड बन्यो समालोचना। र सङ्घर्ष समितिको सक्रियतामा पोखरामा इमेज बचत तथा ऋण सहकारीका बचतकर्ताको रकम धमाधम फिर्ता गरिँदै देवकुमार नेपालीले 1 अर्ब 95 करोड तिर्नुपर्ने। न्युज 8 अहिलेलाई यति नै। ताली र गालीका लागि हामीले सोधेको प्रश्न, विशेष त पार्टीका झोले र कार्यकर्ता छानेर दिने गरिएको मान पदवीमा यसपटक दलहरूबीच भागबण्डा नमिल्दा विभूषित हुनेहरूको सूची टुङ्गो लाग्न सकेको छैन। मान बिनाको मान पदवीमा दलहरूले झमेला गरिरहनु ठिक हो, हो भन्नेले तालीमा, होइन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रको एपमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, एक्स र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 डेस्कमा समस्याहरू गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।